वन्दे विदेहतनया पदपुण्डरीकं कैशोरसौरभसमाहृतयोगिचित्तं हन्तुं त्रितापमनिशं मुनिहंससेव्यं सन्मानशालिपरिपीतपरागपुञ्जं लोकाभिरामं रणरङ्गधीरं राजीवनेत्रं रघुवंशनाथं कारुण्यरूपं करुणाकरं तं श्रीरामचन्द्रं शरणं प्रपद्ये। मनोजवं मारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरयूथमुख्यं श्रीरामदूतं शरणं प्रपद्ये। सङ्ख्यं द्वाभमतीव सुन्दरतनुं शार्दूलचर्माम्बरं कालव्यालकरालभूषणधरं गङ्गाशशाङ्कप्रियं काशीशं कलिकल्मषौघशमनं कल्याणकल्पद्रुमं नौमीढ्यं गिरिजापतिं गुणनिधिं कन्दर्पं शङ्करम्। सीतानाथसमारम्भां रामानन्दार्यमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मङ्गल मङ्गल नाम सीताराम सीताराम मङ्गल
मङ्गल नाम सीताराम सीताराम।
मधुर मधुर नाम सीताराम सीताराम। मङ्गल मङ्गल नाम सीताराम सीताराम।
मङ्गल मङ्गल नाम सीताराम सीताराम।
मधुर मधुर नाम सीताराम सीताराम।
मधुर मधुर नाम सीताराम सीताराम।
पावन पावन नाम सीताराम सीताराम।
पावन पावन नाम सीताराम सीताराम।
मधुर मधुर नाम सीताराम सीताराम।
मधुर मधुर नाम सीताराम सीताराम।
हनुमानजीले जप्ने नाम सीताराम सीताराम।
सीताराम सीताराम।
शिवजीले ध्याउने नाम सीताराम सीताराम।
शिवजीले ध्याउने नाम सीताराम सीताराम।
ऋषि मुनिको प्यारो नाम सीताराम सीताराम।
ऋषि मुनिको प्यारो नाम सीताराम सीताराम।
ओ मङ्गल मङ्गल नाम सीताराम सीताराम।
मङ्गल मङ्गल नाम सीताराम सीताराम।
मधुर मधुर नाम सीताराम सीताराम।
मधुर मधुर नाम सीताराम
रामचंद्र भगवान की जय, उमापति महादेव की जय, रमापति रामचंद्र की जय, राधावर कृष्णचंद्र की जय। जय जय श्री सीताराम। करुणा वरुणालय अनंत कोटि ब्रह्मांड नायक परात्पर परब्रह्म भगवान श्री सीताराम जी को चरणारविन्दमा सद्गुरुदेव भगवानको कृपा अनुकम्पाबाट नित्य प्रणिपात गर्दै उपस्थित समय पूर्ण मेरा प्रिय आत्मीयजन, यो मनुष्य जीवन अमूल्य छ। यसको सार्थकता र सफलता दुईटा कुरा हाम्रो जीवनमा छन्। सफलताको सिँढीमा तपाईहरू सबैजना अरे मरे हरे गरे गरेर हुनुहुन्छ। मुख्य कुरा सार्थकता। अन्तर्भक्ति जागृत नभइकन हाम्रो क्रियाकलाप केही पनि सिद्ध हुँदैन। अन्तर्भक्ति जो हो, 18 पुराण 6 शास्त्र सबको सार तत्त्व सबले एकमतमा भन्छन्, बिना गुरुको कृपा भक्ति प्राप्त हुँदैन। गुरु श्रोत्रिय ब्रह्मनिष्ठ हुनुपर्छ। यो श्रोत्रिय ब्रह्मनिष्ठ भनेको के हो भन्दाखेरि, श्रोत्रिय भन्नाले अनादिकालदेखि अविच्छिन्न रूपमा चल्दै आएको जो गुरु शिष्य प्रणाली हो, त्यसमा आबद्ध हुनुलाई श्रोत्रिय भनिन्छ। फेरि ध्यान दिएर सुन्नु होला। साक्षात् स्वयं परात्पर परब्रह्म भगवानदेखि नै श्री वेद आदि शास्त्र सम्मत भगवत परम्पराबाट अविच्छिन्न अखण्ड निरन्तर चलेर आएको जो भगवत प्राप्तिको मार्गमा पञ्च संस्कारपूर्वक सर्वाङ्गीण दीक्षा प्राप्त गर्नुलाई श्रोत्रिय भनिन्छ। अनि ब्रह्मनिष्ठ यसरी गुरु परम्पराबाट शास्त्रको ज्ञान प्राप्त गर्नेवाला, दीक्षा प्राप्त गर्नेवाला, वेदान्त दर्शनको ज्ञान प्राप्त गर्नेवाला श्रोत्रिय भयो। अब यसरी सब प्रकारले श्रोत्रिय ज्ञानी भइसकेको व्यक्ति भगवानको चरणमा अविरल भक्ति, अनन्य निष्ठा, जसको जीवन भगवान बाहेक अरू केही पनि छैन, दिन रात जसको हृदय भगवत प्राप्तिको विरहमा तरर तरित भएका छन्, जसको लक्ष्य जीव मात्रलाई भगवानको चरणमा जोडिदिनु बाहेक अर्को कुनै पनि कामना छैन, यस्ता महापुरुषलाई ब्रह्मनिष्ठ भनिन्छ। जसको अवस्था सबमा ब्रह्मको दृष्टि र आफूमा ब्रह्मको दृष्टि, सबमा आफ्नो इष्टदेव बाहेक अरू केही देख्दैन र भगवानको चरणमा अनन्य प्रेम गर्दछन्, यस्ता विशुद्ध सन्तलाई ब्रह्मनिष्ठ भनिन्छ। तो यसरी विधिपूर्वक भगवानको परम्परामा दीक्षित शिक्षितलाई श्रोत्रिय र भगवानको चरणमा अनन्य प्रीति गर्नेलाई ब्रह्मनिष्ठ। प्रश्न भयो? त्यस्ता पुरुष वीतरागी परिव्रजक परमहंस हुनुपर्छ। नैष्ठिक ब्रह्मचर्य सन्यास आश्रमको पालन गर्नेवाला, दण्ड धारण गरिएका त्रिदण्डी आचार्यलाई परिव्रजक परमहंस श्रोत्रिय ब्रह्मनिष्ठ भनिन्छ। के के भनिन्छ? परिव्रजक परमहंस श्रोत्रिय ब्रह्मनिष्ठ। यस्ता परिव्रजक परमहंस श्रोत्रिय ब्रह्मनिष्ठ यतिराज सन्त दुर्लभै पाइन्छ। दुर्लभ भेषधारी जतासुकै जति पनि पाइन्छ, तर परिव्रजक परमहंस श्रोत्रिय ब्रह्मनिष्ठ यति दुर्लभै पाइन्छ। ती त्रिदण्डधारी चक्रचूडामणि यतीन्द्र राज भनेर सम्बोधन गरिन्छ। तो यो मनमुखी कसैले पनि पाउँदैन। यसको लागि सकल सम्प्रदाय, सकल सन्त समाज सबले र गुरु महाराजजी स्वयंले ठहर गरेर निर्धारित गर्नुहुन्छ। अरू सबै पाखण्ड चल्छ, यो चाहिँ गाह्रो छ। अच्छा, तो यस्ता जो सन्त हुन् ब्रह्मनिष्ठ सन्त, जसले भगवानको साक्षात अनुभूति गुरु कृपाबाट पाइसके, ती वीतरागी सन्त हेर्दा सर्वसाधारण जस्तो आफ्नो वैभव, आफ्नो सामर्थ्यलाई सकेसम्म लुकाउने र दीनहीन अनाथ भएर भगवानको चरणमा पुकार्ने निराभिमानी निर्लोभी मोहरहित जो सन्त हुन् ती श्रीराम चरणारविन्द अनुरागी हुन्। यस्ता महापुरुषले जो परम्परागत भक्ति प्राप्त गरे तिन महापुरुषले अर्कोलाई भक्ति प्रदान गर्छन्। भक्ति महत् कृपैव लभ्य, महापुरुषको कृपाले मात्रै प्राप्त हुन्छ। तर त्यो महापुरुष चाहिँ यसरी वैदिक पद्धति अनुसार श्रोत्रिय ब्रह्मनिष्ठ हुनुपर्छ। र भक्ति प्राप्त भएपछि भक्तिका पुत्र हुन् ज्ञान, भक्तिका पुत्र हुन् वैराग्य। त्यो ज्ञान वैराग्य संयुक्त, ज्ञान र वैराग्यले युक्त होइन्छ। ज्ञान वैराग्य संयुक्त भक्ति रीति ख्यातः। भक्तिवान पुरुषमा ज्ञानको सबै अङ्ग र वैराग्य परिपूर्ण हुन्छ। भक्तिवान पुरुषदेखि भगवान प्रसन्न हुन्छन्। भक्तिद्वारा मात्रै भगवत प्राप्त हुन्छ। ज्ञानबाट पनि भगवान प्राप्त हुँदैन, भगवानको बारेमा ज्ञान मिल्छ। कसैले चाहिँ उखुको बारेमा भनौँ त उखुको बारेमा जान्नुभयो, उखु खेतमा हुन्छ, टुप्पा रोपिन्छ, त्यहाँबाट पलाउँछ, आख्ला आख्ला हुन्छ, छिप्पिँदै गएपछि रातो वर्णको हुन्छ, सुरुमा हरियो हुन्छ, अनि त्यसलाई चाहिँ फेदबाट खाँदा गुलियो हुन्छ, टुप्पातिर अलि फिका हुन्छ। यो सबै उखुको बारेमा त जानियो, तर मुखमा स्वाद पनि आएन, उखु पनि देखिएन, देखियो त? यो ज्ञान भयो। अब भक्तिले चाहिँ के गराउँछ त? ज्ञानको साथै सामने उखु नै उपलब्ध गराइदिन्छ, त्यसलाई भक्ति भनिन्छ। भक्ति नै सर्वश्रेष्ठ हो। अरू सबै कुरा अध्ययन आदिद्वारा, सत्सङ्गद्वारा ज्ञान त प्राप्त गरिन्छ। म घर छोड्छु भनेर त्याग पनि प्राप्त गर्न सकिन्छ। लुगा लाउन छोडिदिन्छन्, घर छोडिदिन्छन्, सबै कुरा छोडिदिन्छन्, खरानी लगाएर जगटा मात्रै बनाएर जङ्गलमा, मसानघाटमा, नदी किनारेमा, ओडारमा पनि गएर बसिन्छ। यसरी हठपूर्वक त्याग गरेर हठी वैराग्य धारण गर्न सकिन्छ, तर सहज वैराग्य भने हुँदैन। सबै कुरा हुँदाहुँदै पनि ती चिजको भोग नगर्नु त्यो वैराग्य हो। तर त्यस अवस्थाको पुग्नको लागि सन्तहरू अभ्यास गर्छन्। त्यो महायोग भगवानको पराभक्तिको नाम हो। कसको नाम अरे? भक्ति दुई सा द्विविधा, भक्ति दुई प्रकारकी हुन्छन्, पराश्च गौण, गौण भक्ति, पराभक्ति। भक्ति सातो अस्मिन् परम प्रेम रूपाश्च, भगवानको त्यो भक्ति परम प्रेम रूप हुन्छ, परम प्रेम रूपाश्च। त्यो भक्ति दुई प्रकारको, गौण भक्ति, पराभक्ति। मठ मन्दिर जानु, पूजा गर्नु, पाठ गर्नु, पुराण आदि सुन्नु, पुराण आदि लगाउनु, होम गर्नु, श्राद्ध गर्नु, बिहान बेलुका पूजा गर्नु, सन्ध्या गर्नु, प्राणायाम गर्नु, यी सबै भक्तिका गौण भक्तिका अङ्ग हुन्। यो गौण भक्ति, गौण जति क्रियाहरू छन् यी भक्तिको लागि, भक्तिको अङ्गको लागि प्रयास मात्र हो। यी क्रियाहरू तब सिद्ध हुन्छन् जब भक्तिले संयुक्त हुन्छ। पराभक्ति प्राप्त व्यक्तिको स्थिति कस्तो हुन्छ? जस्तो अहिले तपाईहरुलाई आफ्नो बितेको छ कि छैन मित्र, भन्नु त? बितेको छ नि। त्यो बितेको कुरालाई सम्झिन कुनै ध्यान केही गर्नुपर्छ? त्यसै पोलित रहेछ। त्यो जो हाम्रो मनमा हामीलाई संसारको नाना थरीको कुराले भत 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 पोलिरहेको छ, यही जब भक्ति हुन्छ त्यही राम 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 स्मरणमा, जसरी एउटा कोही प्रेम विरही आफ्नो प्रेमिकाको प्रेमास्पदको स्मरणमा हर समय तडपिरहन्छ, जसरी एउटा माँ शिशुलाई घरमा छोडेर बालकलाई आएको छ भने अम्मै मेरो बालक भनेर तडपिरहेको हुन्छ हृदय। यसै गरी भगवानको भक्ति जब हामीमा प्राप्त हुन्छ त यो मन, यो चाहना, यो रुचि सब कुछ जो कुछ यो संसारतिर छ त्यो भगवानको चरणमा हुन्छ अनि सबै भगवानको लागि देखिन्छ। भक्ति प्राप्त भएपछि के हुन्छ? कमाउनु, खानु, परिवार सबै सबै जो कुछ छ भगवानको लागि देखिन्छ। मेरो लागि मेरो भन्ने अहंकार हराउँदै जान्छ। त महायोगद्वारा हामीमा भक्ति प्रादुर्भाव हुन्छ। भक्तिवन्त अति नीचौं प्राणी, चाहे जतिसुकै पापी होस्, कुरूप होस्, कुटिल होस्, भक्तिले युक्त छ भने त्यो मलाई अत्यन्त प्रिय छ भन्नुहुन्छ भगवान। त्यो महायोगद्वारा हामीभित्र के के हुन्छ अब सुन्नुहोस्। महायोगको फाइदा। पहिलो नम्बर, महायोग साधना शक्तिपात दीक्षाबाट प्राप्त गरिन्छ। श्री गुरु कृपाबाट, गुरु आशीर्वाद, यो तिनवटा शब्द एउटै हो। शक्तिपात, गुरु कृपा र आशीर्वाद, यो तीनौं एउटै शब्द हो। शक्तिपात भन्नु, गुरु कृपा भन्नु र आशीर्वाद यो एउटै हो। जब हामीमा गुरुदेवको कृपा, आशीर्वाद, शक्तिपात हुन्छ तब हामीभित्र सुसुप्त रहेको भक्तिको शक्ति जागृत हुन्छ। मूलाधारबाट त्यो शक्ति जागृत हुन्छ, जसलाई कुण्डलिनी भनिन्छ, योग माया भनिन्छ, राधा, सीता, लक्ष्मी, पराशक्ति आदि भनिन्छ। चित शक्ति, पराक शक्ति, वेदान्त दर्शनले पराक शक्ति, योग दर्शनले चित शक्ति, भक्ति र तन्त्र मार्गले भगवती, राधा, मात, सीता, लक्ष्मी, योग माया, क्रिया शक्ति, इच्छा शक्ति, ज्ञान शक्ति, सांख्य शास्त्र आदिले पनि यसरी उनको नाम अनेक नाम छ। जब गुरु कृपाद्वारा यसरी त्यो शक्ति जागृत हुन्छ तब साधकमा हठयोगको आवश्यकता पर्दा हठयोग आफै हुन्छ। कम्पन नहुनु, विभिन्न आसन हुनु, सास फुल्नु, भस्त्रिका आदि क्रिया हुनु, सास रोकिनु, यी रेचक, पूरक, कुम्भक, भस्त्रिका, शीतली, भ्रामरी, यी प्राणायामहरू साधकमा विभिन्न प्रकारले हुन्छ। अनेक मुद्राहरू, महामुद्रा, महाभेद, विपरीत करणी मुद्रा, मूलबन्ध, उड्यान बन्ध, जालन्धर बन्ध जस्ता क्रियाहरू, हठयोगका तमाम क्रियाहरू हुन्छ। अनि राजयोगका मुद्राहरू हुन्छन्, चाचरी, खेचरी, भूचरी, अगोचरी, उन्मनी, यी महायोगका क्रियाहरू हुन्छन्। यस प्रकारले हठयोगबाट 72,000 नाडी शोधन गर्छ, स्थूल शरीरको शोधन हुन्छ, जसमा 80% शरीरका रोगहरू नाश हुन्छन्। कति प्रतिशत? के भएर हुन्छ? 72,000 नाडी शोधनद्वारा। यो गुरु कृपा शक्तिबाट आफै हुन्छ, हामीले गर्न पर्दैन। यसरी स्थूल शरीर शुद्ध हुनको साथै अनि सूक्ष्म शरीर मन्त्र योगद्वारा सूक्ष्म शरीरको शुद्ध हुन्छ र मन स्थिर हुन्छ। मनका अनेक विकार, मनको चञ्चलता, मनको कलुषता, राग, द्वेष, ईर्ष्या, मोह, ममता, घमण्ड, अहंकार आदि, तृष्णा आदि अनेक इच्छा आकांक्षा जो दुःख दिने मनका वृत्ति अनि व्यक्तिमा जो स्वभावहरू वृद्धि हुन्छन्, डाहा गर्ने, अर्काको कुरा सुन्ने, अर्काको कुरा काट्ने, आलस्य, प्रमाद, भय, चिन्ता, आत्महत्या गर्ने, अर्कालाई हत्या गर्ने, बदला लिने, हर समय घरमा पतिसँग झगडा गर्ने, पत्नीसँग झगडा गर्ने, छोराछोरीसँग झगडा गर्ने, झर्किने, फर्किने, च्याउने, च्याठिने, यस्ता प्रकारको जो हाम्रो स्वभाव छन्, यो पनि सूक्ष्म शरीरको शोधन मन्त्रयोगद्वारा र लययोगद्वारा हुन्छ र यी सब समान हुँदै जान्छन्। लययोगद्वारा कारण शरीर जुन कारणले हामी भित्री विकार उत्पन्न हुन्छन् ती कारणहरू पनि गुरु कृपाबाट थाहै नपाइकन मेटिँदै जान्छ र हामीमा राम्रो भनिने गुणहरू जति विकास हुन थाल्छ, नराम्रो भनिने जति घट्न थाल्छ। हामीमा दया, करुणा, प्रेम, त्याग, तितिक्षु, मुमुक्षु, चिन्तनशील, सहनशील, धैर्यता, गम्भीरता, स्थिरता, त्याग, तप, तपस्या, स्वाध्याय, अहिंसा, ब्रह्मचर्य आदि जति पनि सद्गुणहरू छन् यसको विकास हुन थाल्छ। यथालाभ यथा सन्तोषा, सन्तोष, सत्सङ्गमा रुचि, सन्तमा प्रेम, माता पितामा गुरुजनमा भगवत दृष्टि अनि कर्तव्य, मेरो आफ्नो कर्तव्य परायण, समयमा उठ्ने, समयमा खाने, समयमा सुत्ने, समयमा आफ्नो काम गर्ने, दक्ष, विज्ञानी, ध्यानी, ज्ञानी, यी सब दिव्य गुणहरू क्रमशः यसरी महायोगबाट बन्दै जान्छ। र अभक्ष्य भक्षण, जुन वस्तु खाएर तपाईलाई शारीरिक, मानसिक, आत्मिक नोक्सान पुग्छ त्यो हट्दै जान्छ। जुन काम गर्दा तपाईलाई सामाजिक, आर्थिक र आत्मिक कर्मको विकृति हुन्छ त्यस्ता कर्महरू छुटिन्छन्, जुन कर्मले व्यक्ति पाप जन्य कर्मबाट वञ्चित हुन्छ। नोक्सानदायी कर्महरू आफूलाई लागिरहेछ त्यो जग्गा किन्न पाए भोलिपल्ट चाहिँ डबलमा बिक्थ्यो भन्ने लागिरहेछ, तर त्यसो गर्दा तपाईँलाई ठुलो कोही अर्को ठुलो दोष आउने रहेछ भने त्यो काम हुँदैन। तर जो काम गर्दा तपाईँलाई हुन्छ त्यो काममा रुचि उत्पन्न हुन्छ। यसरी जुन सङ्गतमा रहँदा त्यो सङ्गत तपाईँलाई हानिकारक छ त्यो छुट्छ। यसरी राम्रो सङ्गत, राम्रो भोजन, राम्रो विचार, राम्रो कर्ममा हामी दक्ष हुँदै जान्छौँ दिन प्रतिदिन। अनि यसको साथसाथै जब हामी सुरुवातमा साधनामा बस्दा मनमा भाव उदय हुन्छ, इष्टदेवमा प्रेम, गुरुदेव र इष्टदेवमा अनन्य प्रेम निष्ठा उत्पन्न हुन्छ, हामी भित्रको भय खत्म हुन्छ। अनि उठ्दा बस्दा खाँदा पिउँदा हिँड्दा डुल्दा जतिखेर पनि श्री गुरुदेवको सामने महसुस गरिँदै राम नामको भित्रभित्रै बार बार उठ्न थाल्छ। मनमा, मस्तिष्कमा, विचारमा राम नाम आउन थाल्छ। साथसाथै अनि शरीरमा पनि, श्वासमा पनि, स्पन्दनमा पनि अजपा चल्न थाल्छ। जप गरेको छैन तर भित्र राम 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 राम, राति सुतेर यस्तो उठेको बेला भित्र लक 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 भएको हुन्छ, राम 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 भइरहेको हुन्छ, ढाडबाट पनि चलिरहेको हुन्छ, जिउमा सबै शरीर झमझम गरे चाहिँ त्यसमा पनि ब्लड प्रेसर ब्लक ब्लक गरे चाहिँ राम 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 बनिरहेको हुन्छ। अनि अनहद सुनिन्छ। यसरी हामी राजयोग, हठयोग, मन्त्रयोग, लययोग, चारौं योगको परिपक्वताको साथ अनि महायोगको प्राप्त। महायोगका यी चारै अङ्ग हुन्, अङ्गी महायोग हुन्। भगवान शिव भन्नुहुन्छ हजारौं प्रकारका योगहरू जति छन् ती सबै योग चाहिँ महायोगको सन्मुख जिरो, केही पनि होइन। फेरि गुरुदेवले कहाँबाट भन्नुभयो, आफै कुरा बनाएर भन्नुभयो होला। भगवान शिव स्वयं भन्नुहुन्छ यत्र सर्वे ते ब्रह्मयोगस्य कलां नारति षोडशीं, ये च अन्य योगिनां योगः सूर्यन्ते ग्रन्थ विस्तरे। अन्य योगियों का योग ग्रंथ विस्तार मात्रै हो। यो ब्रह्म योग, महायोगको नाम के हो अर्को? ब्रह्मयोग। यस ब्रह्मयोगको तुलनामा 16 कलाको एक कला बराबर पनि छैन। 16मा 16 आना महायोग हो, अन्य योग चाहिँ एक आना पनि बराबर पनि छैन। नारति कलाम षोडशीम यत्र साक्षात् पश्यन्ति विमुक्ता विश्व ईश्वरम सर्वेषामेव योगी योगानाम स योग परमो मतः। भगवान शिव भन्नुहुन्छ साक्षात् ईश्वरको साक्षात्कार गराउने हुनाले यो योग सबै योगमा सर्वश्रेष्ठ। सहस्रसो अथ शतसो ये च ईश्वर बहिष्कृता न ते पश्यति मामेकम योगिनो यतमानस। अब मैले बनाएर भन्छु भने यहाँ गीता प्रेसमा इन्डिया भारतीय भाषामा हिन्दी भाषामा पनि अनुवाद छ यसको। जिस योग में युक्त पुरुष विश्व को साक्षात ईश्वर को रूप से देखते हैं वो सभी योगों में श्रेष्ठ योग महायोग माना जाता है। जो सैकड़ों हजारों अन्य प्रकार के मन को भ्रमित कराने वाले ईश्वर बहिष्कृत योग हैं, ये ईश्वर को दर्शन नहीं करा सकते, केवल महायोगी करा सकता है भनेर आएको छ। तो तपाईहरू भाग्यशाली हुनुहुन्छ, चरण छनौट हुँदैछ। भोलि बिहान बिल्कुल पनि नछुट्नुहोला, बेलुका झन् महत्त्वपूर्ण छ। यी हिजो अस्ति भनेको कुरा र योलाई ध्यानमा राख्दै गुरु कृपाद्वारा नाम भक्ति योगद्वारा, यो महायोगको नाम अर्को के हो? नाम भक्ति योगको द्वारा आफ्नो जीवन सफल पारौँ, सब कुछ प्राप्त हुन्छ, दृढ विश्वास गरौँ।